अवैध सुन प्रकरणमा अनुसन्धानको जिम्मा सीआईबीलाई दिने तयारी। गौर हत्याकाण्डका पीडितसँग प्रधानमन्त्रीको भेट, वार्ता टोली गठन गर्ने आश्वासन। आरजू राणा देउवाका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी टिकटक बनाएको भन्दै आपत्ति। सत्तामा भएकाहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीमा नेतृत्वमा शैक्षिक योग्यता तोकियो। स्याङ्जाका सबै पालिकाको खानेपानीमा दिशामा पाइने जीवाणु भेटियो। मधेसलाई सुक्खा क्षेत्र घोषणा गर्न जनमत पार्टीको माग। कञ्चनपुरमा श्रीमतीको हत्याको आरोपमा एकजना पक्राउ। 4 संवैधानिक निकायमा पदाधिकारी नियुक्तिका लागि विवरण माग। राजतन्त्र ढले शक्तिले प्रजातन्त्र पनि ल्याउन सक्छ, मन्त्री ज्वालाको भनाई। मल कालो बजारी गर्ने पसलमा प्रशासनको छापा, पसलमा सिलबन्दी। धनुषामा सडेको अवस्थामा एक महिलाको शव फेला। मनकामना अस्पतालमा 3 महिने गर्भवतीको उपचारको क्रममा मृत्यु, अस्पतालमा तनावग्रस्त। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। भारतको उत्तराखण्डमा पहिरोमा बेपत्ता नेपालीको खोजी हुँदै। टुडे नेपाली न्युजले तयार पारेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दैनिक समाचार हेर्न अनि सुन्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। त्रिभुवन विमानस्थलको भन्सारबाट जाँचपाँच भई बाहिरिएका अवैध 1 क्विन्टल सुन प्रकरणमा सबै छानबिनको जिम्मा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई दिने तयारी गरिएको छ। सरकारले साउन 3 गते बरामद गरिएको अवैध सुन प्रकरणको छानबिनलाई निष्कर्षमा पुर्याउन थप अनुसन्धानका लागि सीआईबीलाई जिम्मा दिन लागेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्देशन दिएपछि संगठित अपराध अनुसन्धानमा परिमाणमुखी नतिजा दिँदै आएको सीआईबीलाई जिम्मा लगाउन लागि हो। हाल राजस्व अनुसन्धान विभागले अवैध सुन प्रकरणबारे छानबिन गरेको छ। विभागले केही दिनदेखि नेपाल प्रहरीको सहयोग पनि मागेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौर हत्याकाण्डका पीडितसँग भेट गरेका छन्। गौर हत्याकाण्डका पीडित संघर्ष समितिको टोलीले आज बिहान प्रधानमन्त्री प्रचण्डसँग भेट गरेको हो। प्रधानमन्त्री प्रचण्डले छिट्टै सचिवको नेतृत्वमा वार्ता टोली बनाउने र ठोस सहमति गर्ने बताएको संघर्ष समितिका संयोजक रूपसागर देवीले जानकारी दिइन्। प्रधानमन्त्री प्रचण्डले गृह सचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने प्रतिबद्धता जनाएको उनले बताइन्। आज प्रधानमन्त्री प्रचण्डसँग वार्ता भएको आधारमा हामी वार्ता स्थगित गर्दैनौं। उहाँले वार्ता टोली गठन गरेर गौर घटनाको बारेमा छलफल गरी अगाडि बढ्ने भन्नुभएको छ। त्यो टोली गठन भएर वार्ता सुरु भए मात्र आन्दोलन स्थगित हुन्छ, उनले भनिन्। गौर हत्याकाण्ड पीडितहरू लामो समयदेखि न्यायका लागि संघर्ष गरिरहेका छन्। उनीहरूले धरना र प्रदर्शन लगायतका आन्दोलनका कार्यक्रम गरिरहेका छन्। गौर हत्याकाण्डका दोषीलाई कारवाही गर्न माग गर्दै रौतहटको चन्द्रपुरमा 7 दिनदेखि धरना जारी छ भने प्रदर्शन पनि भइरहेको छ। 17 वर्ष अघि रौतहटको राइस मिलमा माओवादी र तत्कालीन मधेसी जनअधिकार फोरम नेपालबीच झडप हुँदा 27 जना माओवादी नेता तथा कार्यकर्ताको मृत्यु भएको थियो। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य आरजू राणा देउवाका सन्दर्भमा राजनीतिक पूर्वाग्रह राखी कलाकारहरूले टिकटक बनाइएकोमा विषयमा आपत्ति जनाउँदै पार्टीको युवा संगठन तरुण दलले विज्ञप्ति निकालेको छ। शुक्रबार दलका अध्यक्ष विद्यमान गुरुङले जारी गरेको विज्ञप्तिमा संसद देउवालाई लक्षित गर्दै कानूनको बरखिलाफ हुने गरी सामाजिक प्रतिष्ठान, इज्जत एवं मान मर्यादामा प्रत्यक्ष आँच पुग्ने दुर्साय राखी सामाजिक सञ्जालहरूमा प्रसारित तथा प्रचारित झुट्टा र अनगल पोस्टप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेको छ। सुभाष बोहरा भन्ने नामको टिकटक आईडीबाट कलाकारिताको मर्यादा र गरिमालाई नै बिर्सेर संसद देउवाको गरिमा र इज्जतमा गम्भीर आँच पुग्ने खालको प्रकाशित सामग्रीप्रति आपत्ति रहेको केन्द्रीय सदस्य सरोज नेउपानेले बताए। उक्त कार्यमा संलग्न व्यक्ति वा समूहलाई 3 दिनभित्र कानूनको दायरामा ल्याउन सम्बन्धित निकायसँग माग गरेका छौं, सदस्य नेउपानेले भने। आग्रहलाई व्यवस्था गरी कार्यवाही गर्न आलटाल गरे आफै प्रतिकारमा उत्रिने उनको भनाइ छ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गणेशमान पुनले 2046 सालपछि सत्तामा भएका सबै नेताहरूको सम्पत्ति छानबिन गर्न प्रस्ताव राखेका छन्। उनले भ्रष्टाचार निवारणका लागि सर्वशक्ति सम्पन्न आयोग निर्माण गर्नुपर्ने समेत प्रस्ताव राखे। पार्टी केन्द्रीय समितिको चौथो पूर्ण बैठकको तेस्रो दिन प्रस्तावित प्रतिवेदनमाथि आफ्नो धारणा राख्ने क्रममा उनले यस्तो प्रस्ताव गरेका हुन्। नेपालको राजनीतिक हरेक पार्टी हरेक तहका नेतालाई दलहरूले गाजेको भन्दै त्यसले राजनीतिक शुद्धिकरण र यसैको आधारमा पार्टीमा सुदृढीकरण पनि हुने जिकिर गरेका छन्। यस्तै उनले अध्यक्ष पुष्पकमल दाहालले प्रस्तुत गरेको प्रतिवेदन मूलभूत हिसाबले सही भएकाले समर्थन गर्ने समेत बताएका छन्।
स्याङ्जाका सबै पालिकाका खानेपानीमा कोलिफर्म भेटिएको छ। खानेपानीका मुहानबाट पानीको नमुना संकलन गरेर परीक्षण गर्दा दिशामा देखिने जीवाणु कोलिफर्म अधिक मात्रामा भेटिएको हो। जिल्ला स्वास्थ्य कार्यालय स्याङ्जाका अनुसार 11 पालिकाबाट खानेपानीका 94 नमुना संकलन गरी परीक्षण गरिएको थियो। परीक्षण गरिएका मध्ये 41 वडामा कोलिफर्म भेटिएको हो। पुतली बजार कालीगण्डकीमा 16 16, भिरकुटमा 13, चापाकोट वालिङ आदि खोलामा 8 8, बिरुवा र गलेङमा 6 6, अर्जुन चौपारीमा 5, फेदी खोला र हरिनासमा 4 4 खानेपानीका नमुना संकलन गरी परीक्षण गरेको थियो। सबैभन्दा बढी बिरुवा गाउँपालिकामा 66.6% कोलिफर्म भेटिएको छ। जनमत पार्टीले मधेसलाई सुक्खा क्षेत्र घोषणा गरी किसानलाई राहत उपलब्ध गराउन माग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाउँदै जनमत पार्टीका उपाध्यक्ष अब्दुल खानले सुकेका बाली नालीको उचित क्षतिपूर्तिको व्यवस्था गर्न माग गरेका हुन्। उक्त पार्टीले खडेरी लगायत प्रकृतिका प्रकोप दिगो नियन्त्रणका योजना बनाएर सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएको छ। वीरगञ्ज लगायत सुक्खा क्षेत्रका जनतालाई घर घरमा खानेपानीको व्यवस्था गर्न, सिंचाईका लागि प्रयोग गरिएका बिजुली निशुल्क गर्न, पानीको अभावले बिरामी परेका नागरिकको निशुल्क उपचारको व्यवस्था गर्न माग गरिएको जनमत पार्टीका उपाध्यक्ष खानले बताएका छन्। यस वर्ष तराई मधेसमा अत्यन्त न्यून वर्षा भएर खडेरी परेको छ। भूमिगत जलाधार जलस्रोत समेत सुकेकाले मधेसका जिल्लामा सिंचाईको अभाव हुनुका साथै खानेपानीको समेत हाहाकार मचिएको उनले बताएका छन्। उनका अनुसार खानेपानीका परम्परागत स्रोत इनार र चापाकल सुकेर पानी नआउँदा वीरगञ्ज लगायतका स्थानमा पिउने पानीको पनि ठूलो समस्या परिरहेको छ। कञ्चनपुरमा एकजनाले चक्कु प्रहार गरेर श्रीमतीको हत्या गरेका छन्। दोधारा चाँदनी नगरपालिका 7 को कञ्च भोजकी 22 वर्षे दोपर्दी बुढा छेत्रीको चक्कु प्रहार गरेर उनका श्रीमान 34 वर्षे प्रेमबहादुर बुढा छेत्रीले हत्या गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढ़ीका अनुसार प्रेमले चक्कु प्रहार गरी गम्भीर घाइते भएको अवस्थामा घरबाट उद्धार गरेर प्राथमिक स्वास्थ्य केन्द्र दोधार चाँदनी पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। श्रीमतीको हत्या अभियोगमा प्रेमलाई इलाका प्रहरी कार्यालय दोधाराले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। संवैधानिक परिषदले महालेखा परीक्षक सहित 4 संवैधानिक निकायमा रिक्त पदाधिकारी नियुक्तिका लागि 15 दिने सूचना प्रकाशन गरेको छ। परिषदले ती निकायमा रिक्त पदका लागि योग्यता पुगेका व्यक्तिको अभिलेख तयार पार्न भन्दै सूचना निकालेको हो। परिषदले महालेखा परीक्षक, निर्वाचन आयोगमा रिक्त एक आयुक्त तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र मुस्लिम आयोगको एक एक सदस्यका लागि अभिलेख संकलन गर्ने भएको हो। नेपालको संविधान बमोजिम संवैधानिक निकायको पदमा नियुक्त हुन योग्यता पुगेका इच्छुक नेपाली नागरिकले आफ्नो विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट मार्फत वा संवैधानिक परिषदको इमेल मार्फत बुझाउन सक्ने सूचनामा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले राजतन्त्र ढल्ने शक्तिले प्रजातन्त्र पनि ल्याउन सक्ने बताएका छन्। समाजवादी इन्जिनियरिङ एसोसिएसन नेपालको प्रथम राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री ज्वालाले समाजवादी लक्ष्य बोकेका इन्जिनियरहरूलाई राजनीतिक रूपमा नै सहयोग गर्न प्रतिबद्धता व्यक्त गरेका छन्। उनले भने, राष्ट्र निर्माणको इन्जिनियरिङ गर्ने जिम्मा तपाईहरूको छ, विकासको रोड म्याप बनाउने जिम्मा छ, त्यसमाथि समाजवादी लक्ष्य बोकेका इन्जिनियरहरू राजनीतिक रूपमा पनि सहयोग गरौंला, उनको खाका तपाईहरूले बनाउने हो, उनले भनेका छन्। मन्त्री ज्वालाले गुण भएको विचार र सिद्धान्त भएको लक्ष्य स्पष्ट छ भने एउटा लक्ष्यमा पुग्न सहज हुने उल्लेख गर्दै राजतन्त्र ढल्ने शक्तिले समाजवाद पनि ल्याउन सक्ने बताए। उनले आफूहरू यो आँटमा साथ अभियानमा होमिएको पनि बताएका छन्। मन्त्री ज्वालाले यातायात व्यवस्था पनि धेरै समस्या रहेको चर्चा गर्दै त्यसको समाधानमा सबैको सहयोग आवश्यक रहेको पनि बताएका छन्। उनले योजनाहरू समयमा सम्पन्न गर्न आग्रह गर्दै हरेक योजनाप्रति देख्नुपर्ने र गुणस्तर हुनुपर्ने बताएका छन्। जिल्ला प्रशासन कार्यालय भक्तपुरले मलको अभाव देखाउँदै बढी मूल्य लिएर रासायनिक मल बिक्री गर्ने पसलहरूमा धमाधम छापा मार्ने कारवाही गर्ने अभियान सञ्चालन गरेको छ। अभियान अन्तर्गत जिल्ला प्रशासन कार्यालय भक्तपुरका सहायक प्रमुख जिल्ला अधिकारी डोपेन्द्र निरौलाको नेतृत्वमा गएको टोलीले अनुदानको रासायनिक मल बढी मूल्य लिएर बिक्री गर्ने भक्तपुर नगरपालिका 10 कमल विनायक कटुभाजुले सञ्चालन गरेको एनबी मल पसलमा छापा मारी सिलबन्दी गरेको छ। नेपाल सरकारको अनुदान प्राप्त रासायनिक मल कालो बजारी गरी बिक्री गरेको उपभोक्ताको गुनासो आउने बित्तिकै जिपरका भक्तपुरको टोलीले उक्त पसलमा छापा गरी गैर कानूनी रूपमा भारतबाट ल्याएको अवैध मल 2100मा बिक्री गरेको पाएपछि मल बरामद गर्ने पसल सिलबन्दी गरिएको प्रज्ञ खगेन्द्र प्रसाद रिजालले जानकारी दिए। जिल्ला प्रशासनको टोलीलाई मल विक्रेता कटु भाजुले मल खरिदको बिल समेत देखाउन नसकेको जानकारी दिँदै उनले मल बिक्री गर्दा एग्रो ओल्ड ललितपुर लेखिएको बिल दिने गरेको पाइएकाले आवश्यक कारवाही गरिने बताएका छन्। धनुषामा सडे गलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। जिल्लाको मिथिला नगरपालिका 5 औरहाई थान सामुदायिक वनमा सडे गलेको अवस्थामा एक महिलाको शव फेला परेको प्रहरीले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक कबिन राईले शव कुहिएको अवस्थामा फेला परेको हुँदा पहिचान गर्न नसकिएको बताउनु भएको छ। जंगल पुगेका स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगत्तै घटनास्थल पुगेका प्रहरी टोलीले शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर पठाएको छ। केही दिन अगाडि मृत्यु भएको हुन सक्छ। शरीर कुहिएको हुँदा पहिचान गर्न सकिएको छैन। प्रहरी निरीक्षक राईले भन्नुभयो, जिल्ला मार्फत जिल्ला मतहातका प्रहरी कार्यालयमा खबर गरिएको छ। अहिलेसम्म कुनै मानिस हराएको निवेदन परेको छैन, उनको भनाइरहेको छ। चितवनको भरतपुर स्थित मनकामना अस्पतालमा उपचारको क्रममा 3 महिने गर्भवती महिलाको मृत्यु भएपछि अस्पतालमा तनाव भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वडा नम्बर 26 घर भई 32 वर्षीय नबिना महत्वको उपचारको क्रममा मृत्यु भएको हो। रक्तस्राव भएर अस्पताल आएकी नबिनाको उपचारको लापरवाही भएकाले मृत्यु भएको भन्दै आफन्तले अस्पताल घेराउ गरेका छन्। उनको अपरेसन गरिएको अस्पतालले जनाएको छ। महत्वको देवर सन्तोष चौधरीले सामान्य रक्तस्राव पनि अस्पतालले हेलचक्राई गरेको कारण ज्यान गएको बताएका छन्। अस्पतालले शव बुझ्ने कागजात जबरजस्ती हस्ताक्षर गराउन खोजेको पीडित परिवारको आरोप छ। मृतकका आफन्तले अस्पतालको गेटमा चाबी लगाएका छन्। अहिले छलफल सुरु गर्न लागि अस्पतालमा रातिदेखि नै प्रहरी परिचालन गरिएको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। अहिले कोशी र कर्णाली प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित अरू बाँकी थोरै ठाउँहरूमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनमा अहिलेसम्म मध्य प्रदेशमा खासै पानी परेको छैन, तर छिटपुट पानी परेको महाशाखाका मौसमविद बिनु महर्जनले बताएका छन्। पानी पर्ने प्रणाली नेपालतिर सर्ने क्रम रहेकाले आजभन्दा भोलि मध्य प्रदेशसहित देशका धेरै ठाउँमा पानी पर्ने अनुमान छ। आइतबार बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको केही र बाँकी प्रदेशको थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाढी पूर्वानुमान महाशाखाले पर्सिसम्म नै नदी तटीय क्षेत्र तथा डुबान हुने होचो ठाउँमा उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। भारतको उत्तराखण्डमा पर्ने रुद्रप्रयाग जिल्लाको गौरीकुण्ड बजारमा पहिरोमा परेका नेपालीको खोजी भइरहेको नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। केदारनाथ धामको पैदल मार्ग सुरु हुने ठाउँमा खसेको पहिरोमा परेका नेपाली र भारतीय मध्ये 3 जनाको शव फेला परेको छ। मृतक मध्ये 2 नेपाली हुन्। नयाँ दिल्लीमा रहेको नेपाली दूतावासका अनुसार मृतक मध्ये कालीकोटका टेकबहादुर कामीको पहिचान भएको छ। अर्को एक नेपाली अझै शनाखत भएको छैन। पहिरोमा 16 जना नेपाली बेपत्ता भएको अनुमान गरे पनि एकिन संख्या प्राप्त नभएको गृह मन्त्रालयले जनाएको छ। त्यहाँ काम गर्ने नेपालीहरूका अनुसार जुम्ला, हुम्ला र कालीकोटका गरी 16 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बेपत्ता हुनेको एकिन संख्या र विवरण प्राप्त हुन बाँकी रहेको बताउनुभयो। पहिरोमा परी नेपाली नागरिक बेपत्ता भएको सूचना पाउने बित्तिकै खोज तथा उद्धारका लागि भारत सरकार र त्यहाँको स्थानीय निकायसँग निरन्तर पहल भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। नेपाली टुडे न्युजले तयार पारेको समाचार तपाईलाई कस्तो लाग्यो? सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक समाचारको लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।